तपाईहरुले यहाँ आएर बाइकहरू सिक्न सक्नुहुन्छ, कारहरू सिक्न सक्नुहुन्छ हैन, डेटिङ बनाउन सक्नुहुन्छ। ए डेटिङ भन्ने बित्तिकै कति बोयहरूलाई साइको लाग्यो होला हैन, तर डेटिङ पनि बनाउन सक्नुहुन्छ कि है।
Hello guys and what's up everyone, it's me Sonaaj Gurung and welcome back to my channel guys. अनि आज चाहिँ कति धेरै पछि हैन फेरि आएको छु। अब त्यही हो गाइज है, अब चितवनमा यस्तो गर्मी छ कि यस्तो गर्मी छ कि घरबाट बाहिर निस्किन पनि अब त्यस्तो सकेको छैन के। अब म बाहिर अहिले घर बाहिर यस्तो भ्लग गरिरहेको छु हैन, त्यो पनि यस्तो हिट हानिरहेको छ गर्मीले है। अनि लकडाउनले पनि त्यस्तै गरिरहेको छ, अब के गर्न नि मन नलाग्ने हैन। आज चाहिँ हामी कहाँ जान लागेको हो भने केटाहरू मिलेर अब हैन कति भयो नि त मैले अब भिडियो नहालेको, अब आज चाहिँ बजारतिर जाऊँ भन्ने अब उस गरेर है। अब के भइरहेछ बजारतिर, मान्छेहरू कति हिँडिरहेको छ, अब पुलिसहरू कति बसिरहेको छ, अब त्यो सबै देखाउँछु। अब विशाल चाहिँ भित्र बसेको छ है, विशाल चाहिँ आएको छ। अनि हामी चाहिँ चारजना जान लागेको हो। अब विशाल चाहिँ भित्र छ होइन। अब विशाललाई पनि देखाउँ न के गरेर बसिरहेको छ। ऊ चाहिँ पुरै ड्रम सेट हान्दै बसिरहेको है। त्यो गाई चाहिँ मसँग ड्रम सेट पनि छ, तर मैले त्यस्तो युज गर्दिनँ है, किनभने मैले त्यो सोपिसको लागि राखेको हो क्या, मैले चाहिँ त्यो बजाउँछु भनेर त्यस्तो चाहिँ राखेँ होइन, सोपिसको लागि राखेको हो। त्यो गाई चाहिँ धेरै कुरा नगरिकन अब एकैचोटि बाटोमा भेटौँ। हेर्नु गर्मी कस्तो छ है, पसिना यत्तिकै आइरहेको छ क्या, पङ्खा चलिरहेको छ है, त्यो पनि पसिना यस्तो आइरहेको छ। ल अहिले एकैछिनमा भेटौँ, धेरै कुरा नगरिकन है।
यो गाइज है, अस्ति भर्खरै मैले ब्याट्री चेन्ज गरेको थिएँ यो बाइकको होइन। अब ब्याट्री चेन्ज गरेको कति भएर त्यही 3 महिना 4 महिनाको डिस्टेन्समा मैले चेन्ज गरेको थिएँ। अहिले नै ब्याट्री डाउन भइदियो क्या, ए स्टार्टै भइदिन्न कि, केटी केटी गरिदिन्छ है। के भएको हो अब एकचोटि भन्नुपर्छ होइन, त्यहाँ तनाव भयो, धकाल्नुपर्छ है पख म।
यहीसम्ममा हुँदैन, यहीसम्ममा हुँदैन।
हुन्छ ल धकालौँ त,
बसेर धकाल न, वात्त के तिम्रो रेस्ट त्यहाँ गरेर कस्तो भयो यो चप्पलै खुट्टामा छिरेको मान्छे काट्नु परेको क्या होइन भयो।
बिज्जो त यार। आज बल्ल बल्ल भयो गाइस,
ल जाऊँ।
केटाहरू त्यहाँ रहेछ, जाऊँ न जाऊँ जाऊँ जाऊँ। त्यही हो केटाहरू त्यहाँ छ
आज चाहिँ I smart बाइकमा आइरहेको केटाहरू फेरि होइन,
हो।
125 रोशन राइडरले चलाइरहेको छ।
त्यही हो गाइस है। अब एकचोटि अब केटाहरू नि यहाँ छ होइन, रोशन सोल्टीले बाइक चलाइरहेको छ।
मलाई
सोल्टी हाई गरिदेऊ ल, हाई गरिदेऊ
छन् त छ मेरो यसमा, आइज न यहाँ यता
ल। त्यही हो गाइस है। अब घरमा नि इन्ट्रो हान्यो नि त, अब घरमा इन्ट्रो हानेपछि अब बाइकमा चढेपछि नि एकचोटि इन्ट्रो हानिदिनु पऱ्यो होइन। घरबाट त्यस्तो फेरि अब कस्तो के भन्ने होइन, अब त्यति इन्ट्रो हाने जस्तो लाग्दैन क्या घरमा होइन। एकैचोटि बाइकमा चढेपछि अब एकचोटि हानिदिउँ न।
इन्ट्रोमा
Hello guys and what's up everyone, it's me Sonaaj Gurung and welcome back to my channel. I hope सबै सन्चै हुनुहुन्छ होला होइन। अब त्यही हो होइन, अहिले चाहिँ म बाटै बाटो छु।
घरै रहेछ, रमन अटो घर रहेछ।
आज चाहिँ अब कहाँ जान्छु भने सकेसम्म चाहिँ म होइन बसेनी साइड छ नि, बसेनी साइडको अब रोडहरू पनि देखाउँछु है। अब कतिपयले सिमल ढाब चिन्नु भएको छ कि होइन, सिमल ढाबको भिडियो पनि म छिटै लिएर आउँछु पछि होइन। अब सबै आज त मैले भ्याउँदिनँ। कहाँबाट जाने सोल्टी?
अगाडि जाउँ न, अगाडि जाउँ।
सिधैबाट जाऊँ, सिधैबाट होइन। गर्मी त्यस्तै छ, गर्मीले गर्दाखेरि नि पुरै कि अब बाटोमा हिँडिरहेको छु है, तर गर्मीले पुरै तातिरहेको छ, यहाँसम्म हिट हानिरहेको छ। त्यही हो गाइज है, आज चाहिँ हामी पुरै अफरोड बाटोमा जान्छौँ है। अब कति अब मेन रोडको अब पिच रोड मात्रै हेर्नु त नि होइन, आज चाहिँ पुरै अफरोड हुन्छ।
कति एमआरपीले मात्र चलाउँछ त नि भनेको कि
अनि पुरै आइसक्रिम पनि बेचिरहेको छु है। मलाई त्यति मान्छे हिँड्न दिएको छैन जस्तो लागिरहेको थियो।
गाई फेरि बिचमा
ल हेर्नुहोस् गाइस होइन, हाम्रो देशको पारा मेन रोड हाइवेमा चाहिँ यस्तो रोड छैन होइन, पुरै भित्री भित्री साइडहरू हुन्छ नि, भित्री भित्री बाटोहरूमा चाहिँ पुरै यस्तो दामी दामी पिचहरू बनाएको छ है। यस्तो पिचहरू चाहिँ हाइवेमा हुनुपर्ने हो क्या, तर बन्न सकेको छैन।
अब यो बाटो
हाम्रो देशको पारै यस्तै छ होइन। अब मैले अब बयान गर्नै पर्दैन होला होइन, कति सबैलाई थाहा छ होला होइन।
हाम्रो नेपालभरिको जति पनि मान्छेहरू छ, बच्चाहरू छोडेर केटाहरू पुरै बाइकमा अब होइन उठेर बसिरहेको छ। को हो यो बाइकको मान्छे? पुरै बताउँदै गइदियो होइन। मैले चाहने भए सक्छु होइन जित्नलाई, तर मलाई मन छैन, किनभने अब सानोतिनो ख्याल ठट्टले नै एक्सिडेन्ट हुने हो नि त होइन। धन्दै धन्दै यतिले हो यस्तै यस्तै हुन्छ भनेर हो है, धन्दै ठोक्दै थिएँ यसलाई। त्यही हो गाइज है। अहिले चाहिँ भित्री भित्री बाटोबाट अहिले पिचमा आउनु आइपुग्यो। यो चोकको नाम के हो थाहा छैन होइन, म त्यसरी हिँडेको पनि छैन क्या यो रोडमा।
नाम चाहिँ घुमन चौतारा भन्छ यसलाई, घुमन चौतारा।
के भन्छ अरे, घुमन चौतारा? वा घुमन चौतारा अरे। अब म पनि अब फर्स्ट टाइमै हो भनौँ न यो रोडतिर। अब यहाँबाट चाहिँ सिधै गयो भने गाइज होइन, रामपुर साइडहरू उसहरू निस्किन्छ, मङ्गलपुर साइडहरू रामपुर साइडहरू निस्किन्छ होइन। अब हामी चाहिँ सकेसम्म भित्री भित्री बाटो जानु लागेको हो। त्यही हो गाइज है। आजको मौसम चाहिँ घाम पनि लागेको छ, कुनै ठाउँमा शीतलो पनि भएको छ है। अहिले म यो ठाउँमा हिँड्छु नि, यहाँ शीतलो छ है, त्यही अगाडि घाम लागेको छ। फेरि घाममा पऱ्यो भने त ओहो हो, चितवनको घामले त एकछिनमै डढाइदिन्छ नि गाइज। पोखरा काठमाडौँ जस्तो छैन, बाँच्न गाह्रो छ हो, बाँच्न गाह्रो। म उसको पछाडि हिँडेको आमामा धुलो त बल फालेछ हो, बल। पछाडि हिँड्नै नहुने रहेछ, बेकारमा पछाडि हिँडे जस्तो अनुभव भइरहेको है गाइज मलाई। कसरी कटाउने एकैछिनमा, ओहो हो धुलो।
ओ my Lord, धुलो नखुवाउनु केटा हो।
उसले फेरि बिचमा चलाइदियो कि म कहाँबाट कटाउने कहाँबाट कटाउने।
जान्छ पऱ्यो क्या यो चायो एक लोट धुलो खुवायो केटाहरूलाई।
अनि लो धुलो लाग्यो केटाहरूले यार, लो धुलो लो।
अरे यार, 125 सिसीको बाइक पनि यसरी नकुदाउनु केटा हो यार। 110 सिसीको बाइक यसरी कुदाउनु
अनि त्यसै कुराउने यार।
टप्यो यार।
त्यही गाइज है, यो चाहिँ फुलबारी जाने बाटो हो,
अहिले चाहिँ भर्खर
सावधान लेखेको छ है। यो बाटो चाहिँ पुरै बनाएको रहेछ कि क्या हो। यसलाई कटा
हामी चाहिँ अगाडि जानुपर्छ यो बोलेरो भन्दा होइन।
यो बुलेर भन्दा चाहिँ कट्नै पर्छ यार,
नेपाली पौडेलले हामी
यस्तो त धुलो फाले ह।
दोहोरो बनाइदिन्छ।
यो चाहिँ हाम्रो न्यु होप भइहाल्यो होइन। म चाहिँ भित्री भित्री साइडबाट आएको हो, न्यु होप हो। अब भनौँ न, अब यो पुरै टोल चाहिँ मेरो मामाले गाउँ हो है, मामा गाउँ हो मेरो सबै। अब कति होइन, अब कति हाइवे हिँड्ने त नि जहिले पनि अब एउटै भिडियोमा होइन, भित्री भित्री के अरे हाइवे मात्रै हिँडेको छ होइन। अब आज चाहिँ यसो भित्री भित्री साइडतिर आइदिएको अवस्था।
कोही पनि छैन।
त्यही गाइज है, मङ्गलपुरमा चाहिँ पुरै पुलिसहरू बसेको रहेछ, पुलिसहरू बसेको रहेछ होइन। पुरै टुलु टुलु हेरेर आएको थियो
क्यामेरा चलाउँछ मराहरू।
कसैले। अहिले कोरोना लागेको स्थिति भएर होला नि, अब त्यस्तै रोके पनि। अब मैले बाइक यहाँ रोकेको छु नि, ऊ त्यहाँ हुन्छ पुलिसहरू पनि होइन। त्यो सही हो नि त गाइस।
तेरो मोबाइलबाट पनि भ्लग गर्न।
केटाहरू सब भ्लगर रे। हुँदा हुँदा मोबाइलबाट गर्न भन्न लागिसक्यो पछाडिबाट विशालले है।
अब स्टार्टिङमा होइन हो क्या गाइड गर्ने होइन।
त्यही हो गाइस है। अब चितवनको भएर अब होइन, चितवनकोले सपोर्ट गर्ने त हो होइन, किप सपोर्टिङ है। अब मेरो अब सब्सक्राइबर एटलिस्ट अब 700 पुग्न लागिसकेको छ। त्यति पुग्दाखेरि नि कति खुसी हुँदो रहेछ है गाइस है। अब मैले त्यति पुगाउनको लागि कति मिहिनेत गरेको छु होइन, त्यो कसैले देखेको छैन नि त, तर मिहिनेत चाहिँ बहुत लाग्छ होइन। अब कतिपयहरूलाई अब भन्यो भने मजाक जस्तो लाग्छ होला, it's very hard to होइन, यो भनौँ न मोटो भ्लग जर्नी नै लास्टै हार्ड हुन्छ क्या। त्यही हो गाइज है। यहाँ चाहिँ पुरै लिचीहरू बेचिरहेको रहेछ, मान्छेहरू पनि त्यस्तै बसिरहेको छ है पुरै। आम्मा लिची नै लिची, अहिले लिचीको सिजन भएको भएर होला लिचीले छुट्टै ब्रान्ड लिएको छ है होइन, ब्रान्ड लिएको भनौँ न होइन, सिजन अनुसारको एउटा न एउटा कुराले ब्रान्ड लिइरहेको हुन्छ नि त गाइज। त्यही हो गाइज है, पुलिसहरू टन्नै बसेको रहेछ। अब मैले फेरि केही लिएर आएको छैन होइन, कसैले केटाहरू रोक्न चाहिँ नरोकेछ है। अब केटाहरू कहाँ बत्ती गयो, You can C है।
छैन, खुल्लै छ अलिकति।
अब अझ नि बजारमा मान्छेहरू हिँडिरहेको छ, त्यस्तो उस चाहिँ भएको छैन होइन। अब हामी पनि कसैलाई नभेट्ने होइन, नौलो मान्छेहरूलाई नभेट्ने तरिकाले हिँड्न लागेको हो। अब केटाहरू कहाँ पुगिदियो चाहिँ हाम्रो भरतपुरको ओह्रालो है, पुरै यहाँबाट छर्लाङ छुर्लुङ्गै देखिरहेको कति मान्छेहरू हिँडेको छ, कति मान्छेहरू हिँडेको छैन भनेर।
कहाँ तिमीहरू? अँ
आमामा भ्यू चाहिँ बवाल देखिरहेको छ, डाँडा काँडा सबै है
किन्ने ठाउँतिर
बवाल देखिरहेको छ।
म बितिरहेको पठाउनु पऱ्यो।
यो रोड त कस्तो लागेको कि गाइज, अब पहिला कति मान्छेहरू हिँडिरहेको देख्थ्यो नि त होइन, अब मान्छेहरू त्यस्तो नहिँडेको कस्तो अनौठो लागिरहेको के
तपाईँले खासै छैन।
पछि होइन। अब यहाँबाट भित्री भित्री क्षेत्रपुर साइड हुँदै अब भनौँ न बसिनी साइडतिर निस्किन्छु म। अब त्यही अब सकेसम्म म तिनखुली गुम्बाहरू अनि त्यहाँ भित्री भित्री अब दामी दामी ठाउँ छ के घुम्नलाई होइन, अब भनौँ न बस्नलाई।
सेन्टर
यो साइड चाहिँ बालकुमारीको ग्राउन्ड भयो है, त्यो चाहिँ बालकुमारी हो।
कला मन्दिर,
यो चाहिँ बाल मन्दिर होइन, यसलाई बाल मन्दिर
कला मन्दिर, नारायण कला मन्दिर
ए नारायणी काला मन्दिर हो सही।
चितवनभरिकै हुन्छ नि होइन।
अँ चितवनभरिको कति
चाहिँ सस्तो पनि होइन, अब राम्रो त खै कस्तो छ होइन, सस्तो सस्तो डान्सको लागि, म्युजिकको लागि, जे को लागि पनि क्या।
अँ अँ
अब स्पेसली डान्स हुन्छ यहाँ, सस्तो सस्तो यही हो क्या।
हो। यो गल्लीमा चाहिँ गाइस है यस्तो गुम्सिन्छ कि होइन, किनभने एउटा गल्ली हो नि त यो, साइड साइडमा घर भएको भएर होला है। अलिकति बढाएर भने त पुरै गुम्सिन्छ कि यहाँबाट, कति गुम्सियो होला
उताबाट पनि गोल बनायो, यहाँबाट हामी राइट लाग्ने हो।
होइन। यो चाहिँ गाइस हाम्रो यो क्षेत्रपुर साइडको चित्रवती हो होइन, यहाँ चाहिँ स्विमिङ पुलहरू छ होइन।
चलेको भनौँ न,
पहिला पहिला लास्टै चलेको हो, अहिले पनि चलिरहेको छ होइन।
अलिकति उ भयो
यो चाहिँ हाम्रो चितवनकोले मात्रै चिन्नुहुन्छ होला है, कतिले चिन्नुहुन्छ यो चित्रवती भनेर।
बस्ने मान्छेहरू सबले चिनेकै हुन्छ।
यो सिधै गयो भने चाहिँ अब तिनखुले साइड होइन, बसैनी साइडहरू पर्छ।
यहाँ पनि उता जस्तो मन्दिर हो नि होइन, तरकारी मन्दिर। अनि मानव सब्जीको छ, तरकारी बेच्छ,
बाटो फेरि यस्तो क्लिन एन्ड सार्प छ। कतिले सिमल ढाब चिन्नु भएको छ कि छैन है गाइस। सिमल ढाब चाहिँ यो साइड जान्छ होइन, पुरै जङ्गल जङ्गल हुँदै जाने हो। म चाहिँ जाँदिनँ होइन, म चाहिँ अब यो साइडमा अलिकति हेर्ने लायक भनेको यहाँनिर छ के यो ग्राउन्ड।
अलिकति मन्दिर पनि
यहाँ चाहिँ झ्याउलाको चिल भएर बस्नु यस्तो मजा आउँछ कि है, त्यो बयान गर्न सकिन्न।
यहाँ ग्राउन्ड पनि हुन्छ।
तपाईँहरूले यहाँ आएर बाइकहरू सिक्न सक्नुहुन्छ, कारहरू सिक्न सक्नुहुन्छ होइन, डेटिङ बनाउन सक्नुहुन्छ। ए डेटिङ भन्ने बित्तिकै कति बोयहरूलाई साइको लाग्यो होला होइन, तर डेटिङ पनि बनाउन सक्नुहुन्छ कि है, नो प्रब्लम।
यहाँ चाहिँ लाउरे भोलि बिहान बिहान लाउरे बन्ने।
अनि सबै कुरा गर्न सक्नुहुन्छ यहाँ, फेरि नराम्रो काम चाहिँ गर्नु मिल्दैन। यो साइडतिर बाघहरू नै आइरहेको हुन्छ है।
त्यही हो गाइज है, हामी चाहिँ अहिले फाइनली यहाँ आइपुग्यो होइन। एज you can C होइन, यहाँको वातावरण यस्तो दामी छ। अब म पनि पहिला पहिला यहाँ आएको बेला चिल हुन मात्र आउँथेँ कि, अब त्यति झ्याउ लागेको हुन्थ्यो नि त अब बस्नुलाई, अनि यहाँ आएर हल्का चिल हुन्थ्यो। त्यही हो होइन गाइज, अब भन्ने कुरा केही छैन। तपाईँहरू यहाँ आएर अब साधनहरू सिक्न सक्नुहुन्छ, बाइकहरू सिक्न सक्नुहुन्छ होइन। अब रोडमा सिक्नुभन्दा यहाँ आएर सिकेको राम्रो। अनि गाइज डेटिङ पनि बस्न सक्नुहुन्छ है। फेरि कतिपय मेरो भिडियोहरू हाँस्ला होइन, तर बस्न सक्नुहुन्छ। अब त्यही हो गाइज है, धेरै कुरा नगरिकन अब यहाँको हल्का सिनेमेटिकहरू लिउँ है। अब कति त्यहाँ पनि दुई तिनजना मान्छेहरू बसिरहेको छ। अब हामी यस्तै त हो नि होइन, अब लकडाउनको बेलामा कहाँ हिँड्ने कहाँ नहिँड्ने हुन्छ। यो साइड चाहिँ अनि तपाईँको यो अहिले जुन हामी आयो यो साइड चाहिँ सिमलढाप साइडतिर जान्छ है। सिमलढाप भनेको चाहिँ कता हो भने यो साइडको इन्डिङमा पर्छ क्या हो। त्यहाँ चाहिँ बवाल बवालहरू छ क्या, बवाल बवाल ठाउँहरू छ त्यहाँ। अब झरनाहरू जस्तो भनौँ न, अब फाउन्टेनहरू त्यो हुन्छ होइन, अनि होटल पनि छ त्यो टुप्पोमा। त्यही हो, यहाँबाट तपाईँहरू जान सक्नुहुन्छ। अब धेरै कुरा नगरिकन अब एकछिन सिनेमेटिक देखाइदिउँ। त्यही हो गाइस, अब एकछिनमा भेटौँ ल।
यो चाहिँ गुम्बा भइहाल्यो है भोटलको। यहाँको गुम्बा नि कति राम्रो छ।
मेन
अनि हाम्रो आर्मी दाइहरू पनि हिँडिराख्नु भएको छ पुरै होइन, फुटबलमा त्यो एङ्करिङ गरे जस्तो क्या। अब रोशन सोल्टी वहाँबाट गइरहेको छ, सोनाज गुरुङ पछाडिबाट पुरै बत्तिरहेको छ। अब भेट्ने नभेट्ने अवस्था सोनाज गुरुङको हातमा छ होइन।
उत्कृष्ट क्रिस्टियानो रोनाल्डो।
अनि ओ गाइज है, अघि चाहिँ मेरो गोप्रोको ब्याट्री डाउन भएर अलिकति अब फुटेजहरू निकाल्न पाएन होइन। अनि फेरि एक ठाउँमा एउटा दोकानमा बसेर एटलिस्ट आधी घन्टा जति चार्ज गरेँ, बल्ल बल्ल आधी घन्टामा फुल भयो है मेरो है। अहिले चाहिँ म मङ्गलपुर आउन पुगेँ। अब यहाँबाट सरर घरतिर लागिरहेको छु है। अब कतिपयलाई अब इन्जोय गरिदिनु भएको छ होला होइन, कतिपय इन्जोय गरिदिनु भएको छ होला, कतिपयलाई अब भिडियो हेर्दा हेर्दा पनि झ्याउ लागिसक्यो होला होइन। त्यही हो गाइज है, सकेसम्म मेरो भिडियोलाई हेरेर इन्जोय गरिदिनु होला। त्यही हो गाइज है। अगाडि चेकिङ परेको रहेछ, अब उताबाट आउनेहरूलाई त अब रोकिरहेको छ है। अब मलाई रोक्छ कि रोक्दैन? रोक्दैन, 100% हो। ए हो नि त पारा होइन। अब यो रामपुर भइहाल्यो है। अब म चाहिँ रामपुरबाट अझै सिधै जानुपर्छ स्ट्रेट।
रोक्दैन गाइस, झ्यापै होइन। अब 5 बजिसक्यो।
5 त बजिसक्यो नि त, चेकिङ हुनु नपर्ने हो, किनभने अब सामानहरू कति किन्नु जानुपर्छ नि त। त्यही भएर पनि चेकिङ हुन्न जस्तो लागिरहेको थियो, तर यताबाट आइरहने मान्छेहरूलाई चाहिँ चेकिङ भएको रहेछ। मेरो अगाडिको एउटा बाइक त फनक्क घुमाएर फर्किदिइरहेको क्या। त्यही हो गाइज है। अहिले चाहिँ म ज्योतिनगर क्रस गरिसकेँ। अब ज्योतिनगरको टर्निङ अगाडि छ है। त्यही हो गाइज होइन। अब एकछिनमा म पनि यो अब यतिमै रोकिदिन्छु होला मेरो भ्लग होइन। त्यस्तो राम्रो कन्टेन्ट पनि छैन आजकोमा। सकेसम्म I hope होइन सबैले मेरो भिडियो हेरेर इन्जोय गरिदिनुहुन्छ होला। सकेसम्म म त्यही भन्छु है। अब आफूले बनाएको भिडियो अब जति बोले नि आफूलाई सबै राम्रो लागेको हुन्छ कि अब एडिट गर्दा गर्दा होइन। त्यस्तै कहिले 25 के अरे कहिले 20 मिनटको हुन्छ, कहिले 15 मिनटको हुन्छ, कहिले अब 12 मिनटको हुन्छ होइन। के अब के गर्नु त नि गाइज होइन, यस्तै भयो होइन। दुःख सुख भनेको बानी कुरा रहेछ। गफ फ्री होइन, यत्रो सानो सानो कुरा नि भन्नु मन लाग्छ क्या।
त्यही हो गाइज है, अहिले चाहिँ म घर आइपुगेँ होइन। अब I hope तपाईँहरूले मेरो भिडियोहरू इन्जोय गरिदिनु भएको छ होला है। त्यही हो, do not forget to like, share and subscribe to my channel guys. फेरि अर्को एपिसोडमा भेटौँला है। सकेसम्म इन्जोय गरिदिनु होला। अहिलेको लागि चाहिँ बाई, फेरि भेटौँला।